हेलो साथीहरू, आज चाहिँ मैले मेरो फुच्चे स्कुलबाट आएपछिदेखिको भिडियो राख्न गइरहेछु। मेरो फुच्चे चाहिँ स्कुलबाट आइसक्यो, किनभने मैले सानो हाई गर,
हाई
हेलो गाइज भन, म भर्खर आएँ स्कुलबाट भन न।
हेलो गाइस, भर्खर आयो स्कुलबाट, यहाँ हाल्नु फोटो।
अनि म आज चाहिँ के कुरामा बिजी थिएँ भने कपडाहरू धेरै थियो, अनि धुँदा धुँदै धुँदा धुँदै दिन बित्यो। अनि फुच्चे आएर अनि फुच्चेलाई यहाँनिर अब के खाने खाजा भनेको उसलाई मामै मनपर्छ, अनि आएर पनि मामै खाने भनेर अनि यहाँ म बिहानको दाल तरकारी छ त्यही तताएर अनि एउटा अन्डा बनाएर दिन लागेको फुच्चेलाई। अनि अरू केही भन्नु छ सानो तिमीलाई? के भन्नु छ भन त? आज कस्तो रह्यो स्कुल?
आज त
पढाइ कस्तो भयो आज?
हेर्नु भर्खर
अनि आज क्यान्टिनमा खाजा के थियो?
पास्ता।
पास्ता? पास्ता कस्तो थियो?
पिरो।
ए पिरो भयो नि मेरो छोरो पानी खाँदै भयो नि खान्छ नि है। ए मैले यहाँ पकाएको मिठो कि स्कुलमा पकाएको मिठो?
स्कुलमा पकाएको।
प्वाक तँलाई। उसलाई त जहिले पनि मेरो क्यान्टिनमा पकाएकै मिठो तपाईँले पकाएको भन्दा त भनेर भन्छ क्या। यहाँ नि यसलाई दाल तताइदिँदैछु।
त्यो मोटो जकेट चाहिँ नधोएर है,
कुन मोटो कुन?
त्यो ठुलो बाक्लो मैला पनि देखिँदैन कि त्यो त सुक्दैन।
ए स्कुलको? तर सुक्नु त सुक्दो रहेछ हौ।
त्यो घरमा पनि 3 दिन बिना सुक्दैन त्यो त। आइतबार भरे गर्मी भयो भने के बनायो त्यसले?
मेरी आमालाई त जति बेला पनि नातिहरूको स्कुलको क्या लुगा स्कुल जाँदा सुक्छ सुक्दैन त्यही मात्रै टेन्सन हुन्छ क्या। अनि नातिहरूलाई स्कुल पठाउन नपाउँदा एक दिन छुट्यो भने मेरी आमा बौलाएर भतभताएर लाउन नि लाउन नि फेल हुने परे भन्नुहुन्छ है। कहाँ हिँड्न लाग्नु तपाईँ?
को कहाँ जानु?
ऊ हाम्री आमाले यहाँ भुकुर चाँदे रोटी ल्याउनु भएको छ। यो पहिला हामी सानोमा यसलाई घुमाउरे भन्थ्यौँ है, अहिले हाम्री आमाले खै कहाँ भेटेर, म त कति वर्षमा देखेको, हाम्री आमाले पत्ता लाएर कहाँबाट ल्याएकी छिन् यति एक भारी। छोराछोरी ठुलो ठुलो भुँडी भएका छौँ कि थोरैले पुग्दैन, त्यही भएर आमा यति एक भारी उठाएर ल्याउनुहुन्छ क्या खानेकुरा ल्याउँदा। अनि अब म चाहिँ चिया बनाउन गइरहेछु। फुच्चेलाई खानाहरू खुवाइवरी उसको खाजा। उही दाजुभाइ कति मिलेको हेर्नु न, दाजु स्कुल नगएको कति दिन भइसक्यो, अनि भाइ कति बेला आउँछ कति बेला आउँछ भन्दै दाजु दिनभरि भाइको प्रतीक्षामा हुन्छ। अनि भाइ आएपछि यस्तो मेलमिलाप हुँदैन दाजुभाइको।
तर फ्री फायर खेल्न आउँदैन। तर फ्री फायर खेल्न आउँदैन।
अब आइतबारदेखि त यो ठुलो फुच्चे पनि स्कुल जान्छ, अब निको भयो अहिले त अलि।
तर फ्री फायर खेल्न आउँदैन। के भन्नु? तर फ्री फायर खेल्न आउँदैन।
अनि म चाहिँ यहाँनिर चिया चाहिँ रेडी भइसकेको छ।
तर फ्री फायर खेल्न आउँदैन के?
मम्मीले कोठामा सबैजनाको लागि मम्मीले लिएर गइसक्नुभयो। अब म पनि वहीँ गएर चिया पिउने छु। दाजुभाइहरूको अझै छ मेलमिलाप, के साह्रो घनिष्ठ क्या, दिनभरि दाजुभाइको भेट हुँदैन। अनि भाइ स्कुलबाट आएपछि यस्तै हो। के छ गाइजहरूको? ठिक छ? तिमी फर्स्ट माया कसको लाग्छ अरे तिमीलाई भन न छिटो। फर्स्ट माया?
अन्ना।
ए पहिला पहिला खालि फर्स्ट माया सेकेन्ड माया भन्नु पर्थ्यो, फर्स्टमा जहिले उसको दाजुलाई लाग्थ्यो के। अब सबै चिया सिया खाइसक्यौँ। अब अनि म चाहिँ एकछिन यता बाहिरतिर हेर्नलाई यतातिर बारदलीमा बसेर यता रमिता हेर्दैछु। यहाँ कति राम्रो छ यहाँनिर। यो यहाँनिर चाहिँ फुटबल खेल्ने ठाउँ हो। यहाँ बारदलीबाट सबै देखिन्छ। स्कुलको बच्चाहरू कति धेरै फुटबल खेल्न ल्याउँछन्। अनि अरू स्कुल बाहेक फाल्टो मान्छेहरू पनि थुप्रैजना आउनुहुन्छ, ठुलो बच्चा बुढा कलाकार सब आउनुहुन्छ यहाँनिर। अनि यता चाहिँ खेत छ, यता माथि चाँगु नारायणको पहाड छ। म भित्र आएँ। मेरो आमाले चाहिँ मम्मीले चाहिँ बिहान मैले धोएको लुगा यसरी ल्याउँदै हुनुहुन्छ, राखिसक्नुभयो। हेर्नुहोस् त मैले आज कति लुगा धोएछु। अनि सुकाइदिने उठाइदिने चाहिँ मम्मीको काम, अनि धुन चाहिँ म जति भए पनि धोइदिन्छु। सुकाउनु र उठाउनु चाहिँ मलाई साह्रै अल्छी लाग्छ के। अनि ऊ सबैको भाग लाउँदै हुनुहुन्छ, 5-6 जनाको लुगा छ। अनि अस्ति पनि अलिकति धोएको, आज पनि। अनि उठाएर मम्मी चाहिँ यहाँ केलाउँदै हुनुहुन्छ कसको कुन हो भन्दै। हस् त साथीहरू, आजलाई यति नै राख्न पाएँ होइन। आज एकदमै लुगातिरै लाग्यो धेरै, अनि लुगातिर लागेर एकदम पुरै जिउ चिसो न चिसो।
पानी पर्नु।
मेरो त जहिले कपडा धुँदाखेरि के अरे सबै कपडै भिज्छ क्या, आफ्नै लगाएकै लुगा भिज्छ। अनि चिसो न चिसो भएको थिएँ, कपडा फेरेर अनि लुगा कपडा फेरेर अनि घाममा बस्दा ओर्दा आज त्यत्तिकै दिन बित्यो। र पनि अलिकति भए पनि राखौँ न भनेर यो भिडियो लिएको हो। हजुरहरू सामु अलिकति भए पनि राख्नु पऱ्यो आजको बारेमा, थोरै तिनो भए पनि भनेर। हस् त साथी, आजलाई यति नै। उयो त्यहाँनिर देखेको जुन गौतम बुद्धको फोटो छ नि, त्यसको पनि एउटा कहानी छ, म अर्को भिडियोमा भन्ने छु हजुरहरूलाई। एकदम इन्ट्रेस्टिङ रमाइलो कहानी छ। हस् त साथी, धन्यवाद मेरो भिडियो पुरा हेरिदिनु भएकोमा। मेरो च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। धन्यवाद, शुभ दिन।